एउटा स्टेरियोटिपिकल म्यानवाला नोसन, स्टेरियोटिपिकल फेमिनाइनवाला नोसनबाट अलिकति बाहिर जाने बित्तिकै छक्का जस्तो भन्ने खालको त्यो बच्चा बेला चाहिँ घुसाइदिएको हुन्छ कि अब केटाले पनि पिङ्क कलरको टी सर्ट लायो भने, for example, in certain way breaking that very stereotypical notions, त्यतिमा पनि कस्तो छक्का जस्तो देखेको होइन। अनि इभन त्यो अलिकति एसियन खालको हुन्छ नि, मङ्गोलियन खालको फेस भएको मान्छेहरूलाई they have that kind of हुन्छ नि struggles. I still remember when I was म सानो बच्चामा हुँदाखेरि I was not like other children who were born as male होइन। अनि I always used to feel कि I'm different अरू भन्दाखेरि। अब मलाई सुरुमा चाहिँ I was like जसरी अरू चिल्ड्रेनहरू ग्रो अप भइरहेको हुन्छ नि होइन, म पनि त्यसरी नै ग्रो अप भइरहेको थिएँ। The thing was कि अब I was growing up like feminine होइन, हुन्छ मेरो मम्मीको त्यो मेकअपहरू लिएर अनि त्यो मेरो निनीको हिल्सहरू लगाएर I was like मेरो हजुरआमाको त सानो साडीको जस्तो थियो and then I used to put on that अनि ऐनामा हेरेर बसिरहेको थिएँ। One of my relatives slapped me because I was doing that, okay? अनि that day I realized कि the way I look at myself is not the way people look at me भन्ने त्यो कुरा चाहिँ रियलाइज भयो। यतिसम्म भयो कि अब म बोलिरहेको हुन्छु, तिमी बोलेको पनि भएको छैन, तिमी हिँडेको पनि भएको, like literally at every activity I perform त्यसमा they used to comment कि it's feminine भनेर के। त्यसलामा त अब छक्का भनेको कस्तो डर लाग्ने के होइन। अनि लाइक मेरो प्यारेन्ट्सहरूले सुन्ला कि मलाई त्यस्तो भनिरहेको होइन। अनि त्यो हरासमेन्ट भएको भएर चाहिँ I used to control myself. अब सानो पोइन्टमा पनि when you have to talk अनि सबैले ओ हेर्न होल क्लासले यस्तो हेरेर अनि everyone would turn up on me अनि से के कस्तो छक्का जस्तो छ भनेर त्यस्तो भन्थ्यो। नाइन क्लासमा पुग्दाखेरि एट एउटा पोइन्ट आयो कि स्टिल त्यही छक्का छक्का भन्ने अनि एकदमै धेरै रिस उठ्यो। अनि I was like म चाहिँ यस्तो यस्तो हो, do you have any problem with that भनेर I yelled in front of the class अनि everyone was like silent कि चुपचाप होइन। I thought कि थिङ्स वुड टर्न बेटर होइन, किनभने अब हो भनेर भन्यो। तर कस्तो भने अब that particular thing which was a taboo in society, which is stigmatized in the society, त्यो आइडेन्टिटीमा म आफूलाई कन्फर्म गरिरहेको थिएँ and things intensify for me, so it did not turn well. यति धेरै लाइक हरासमेन्ट, अब त उसले आफ्नै मुखबाट ऊ त छक्का हो भनेर भन्यो भन्ने खालको कुराहरू it spread like a fire all over the school. I was thinking to report प्रिन्सिपललाई अनि I was assuming कि principal would be supportive, but he was the most abusive person I met in my school life. I thought अब मेरो ग्रान्डफादरको बर्थडेमा मैले त्यो लुगा लगाएर बाहिर निस्किदिएको कि, अनि त्यहाँ त्यो लगाएर निस्केर त्यो घरमा गएपछि चाहिँ लिटरली टोलको मान्छेदेखि लिएर everyone started to notice that होइन। सुरुमा त like my parents, my father was so distressed अनि first a long time he was not even looking at my face पनि होइन। आफ्नो आफन्तहरूले चाहिँ कसरी फोन गर्यो भने उसलाई एक महिनासम्म थुनेर राख्नुपर्छ, उसलाई एक महिनासम्म खाना नखुवाइकन हात खुट्टा बाँधेर राख्नुपर्छ, पाटन हस्पिटलमा लगेर इलेक्ट्रिक सक दिनुपर्छ भन्ने त्यस्तो खालको कमेन्ट्सहरू, त्यस्तो खालको रिलेटिभ्सहरूले त्यस्तो खालको रियाक्सन गर्यो भने टोलको मान्छेहरूले चाहिँ मेरो ड्याडीलाई बोलायो होइन एक दिन, अनि तिमी चित्त नदुखाऊ, यस्तो भनेको हुन्छ भनेर चाहिँ टोलको मान्छेले सम्झाएको हो क्या एक्चुअली। अहिले आजकल आएर चाहिँ मेरो घरमा चाहिँ पहिला कति अनकम्फर्ट थियो कि when I first came out, even to talk with me होइन। अनि त्यो खाना खाना सबैजना सँगै बस्दाखेरि कस्तो अनकम्फर्ट डिस्कम्फर्टवाला सेन्स आइरहेको हुन्थ्यो। तर आज आएर चाहिँ we very much openly talk about transgender people होइन, we openly talk घरमा चाहिँ यस्तो यस्तो कुराहरू छ भनेर। Because particularly I face this as transgender woman होइन। ट्रान्स वुमेनहरूको सेक्सुअलिटी के हुन्छ भने they are heterosexual भन्ने खालको कुराहरू आइरहेको हुन्छ कि trans women also can have diverse sexuality, trans women can be lesbians, trans women can be bisexuals होइन। अनि त्यो हुनसक्छ। अनि अब अहिले आएर चाहिँ I'm also very much reflective with LGBTI, is that enough? Is that accommodating everyone भन्ने खालको कुरा छ। Because there are also people who are identifying as gender queer, there are people who are identifying as gender fluid होइन, agender, non-conforming, androgyne and stuff like that. अनि त्यो उहाँहरू चाहिँ कहाँ अटाउँछ भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट छ अब टु रिफ्लेक्ट। अनि यो जति पनि कन्भर्सेसन्सहरू चलिरहेको हुन्छ यो एलजिबिटिआईमा, we are still not very much हुन्छ नि, जस्तै इन्टरसेक्सहरूको कुरामा होइन, त्यसमा अझै पनि not very deeply sensitized or aware.
हाम्रो रेजिङदेखि नै it's very patriarchal, it's very heteronormative, it's very cisnormative, होइन? अनि जेन्डर बाइनरीमा हुर्काइन्छ। अनि बच्चा बेलादेखि नै you're टट कि there are two genders अनि how a boy is to behave, how a person born in a male sex is to behave, अनि they grow up to be man, they are heterosexual. अनि त्यो खालको नोसन्सहरू छ नि त। त्यो नोसन्सलाई नै ब्रेक गर्नुपर्छ सबैभन्दा पहिला त, which is of course very challenging to do. I think यो स्कुल लेभलमा when people are being educated, होइन, त्यो लेभलमा इन्टरभिन गर्न सक्यो भने मात्र बल्ल मान्छेहरूको सोचाइमा चेन्ज आउने रहेछ कि। अब people look at us at very अब एकदम नराम्रो नोसनबाट हेरिरहेको हुन्छ, होइन? अब जस्तै हामीलाई अब समाजले छक्का हिजडा भन्ने खालको वर्ड्सहरू use, which are very like derogative meaning हुन्छ त्यसको। तर अहिलेको जुन सोसियल कन्ट्याक्स छ, त्यो सोसियल कन्टेक्समा छक्का हिजडा भनेको चाहिँ हेपेर होच्याएर भनेको शब्दहरू हो, होइन? अनि people just don't understand this gender diversity अनि they throw those terms. अनि I think people also don't understand हुन्छ नि यो अब रेस्पेक्टफुल टर्म्सहरू कसरी युज गर्ने भन्ने कुरा। I think यो कुरा चाहिँ हामी एजुकेट गर्नुपर्छ, होइन? अब I just want people to recognize me as a human being. सबैभन्दा अगाडि त ट्रान्सजेन्डर पिपल are डिह्युमनाइज के, मान्छे नै होइन भन्ने खालको त्यो खालको नेरेटिभ्सहरू एक्सप्लिसिटली इम्प्लिसिटली आइ नै रहेको हुन्छ, होइन? I just want people to see me as a person. अनि I just don't want people to हुन्छ नि ग्लोरिफाई, हो यो त ट्रान्सजेन्डर हो भनेर। न, you don't have to glorify us in that way. तर that does not mean कि you can अझै यो त ट्रान्सजेन्डर हो भनेर डिमिन गरेर पनि गर्नु भएन।